सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभु भलो हुनुहुन्छ। प्रभु तपाईँ र मेरो निम्ति अनि हामी सबैको जीवनमा उहाँले भलाइ नै गर्न चाहनुहुन्छ अनि भलाइ नै देख्न चाहनुहुन्छ। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हाम्रो आज प्रभु भोजको सेवा पनि भएको कारणले गर्दा हामी ढिलो नगरिकन वचनमा जानेछौँ अनि वचन हामी सँगै परमेश्वरको वचन पल्टाउनेछौँ। दोस्रो पत्रुसको पत्र 3 अध्यायको 1 देखि 15 पदसम्म अलिकति लामो खण्ड छ र हामी धैर्यसँग वचनलाई हेर्नेछौँ। तिमोथी पेत्रो फुस सामचाङ इचलबुत्त सिपोतकाजी दोस्रो पत्रुस 3 अध्यायको 1 देखि 15 पदसम्म पाउनुभयो भनेदेखि सँगै मसँग हेर्नुहोस्, नत्र म पढ्नेछु, यहाँहरू ध्यान दिएर सुन्नुहोला। दोस्रो पत्रुसको पत्र 3 अध्यायको 1 देखि 15 पदसम्म पढ्नेछु। प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूका अगमवाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि यिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुन्छन् र तत्त्व आगोको रापमा पग्लन्छन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्ने हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। आमेन। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। वचन तपाईँ स्वयं हुनुहुन्छ, जीवन दिने वचन, सृष्टि गर्ने वचन, अनि यही वचन जसले जीवन पनि दिन्छ, यही वचन जसले इन्साफ पनि गर्छ, यही वचन जसले सबै कुराहरूको अन्त्य पनि ल्याउँदछ। यही वचनद्वारा तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भएर हाम्रो बीचमा पठाउनु भयो अनि यही वचनद्वारा येशू ख्रीष्टलाई फेरि राजाहरूका राजा, प्रभुहरूका प्रभु अनि महाराजा, न्यायकर्ताको रूपमा, संसारको इन्साफ गर्ने इन्साफकर्ताको रूपमा तपाईँले फेरि यस धरतीमा पठाउनुहुन्छ। अनि त्यही वचनमा हामी प्रतिज्ञामा विश्वास गरेर आज पनि जिराखेका छौँ र त्यही प्रतिज्ञाको वचन आज पनि हामीसँग बोल्नुहुन्छ। येशू प्रभुको नाम, आमेन। आज मैले यहाँहरूको बीचमा बोल्न लागेको परमेश्वरको वचन, जसको शीर्षक मैले दिएको प्रभुको दिन आउँदा, प्रभुको दिन आउँदा भन्ने विषयमा आज केही आशिषहरू अनि सायद आज कतिजना तपाईँलाई वचन सुन्दै गर्दाखेरि डर पनि लाग्न सक्ला। तपाईँहरू कतिजनालाई वचन सुन्दै गर्दाखेरि एउटा उत्साह जोस पनि आउन सक्ला। कति तपाईँ आनन्दित भएर उफ्रनु होला, कति तपाईँ डरले भित्रभित्रै थर्कामान हुन पनि सक्नुहुन्छ।
तर मेरो प्रार्थना छ परमेश्वरले तपाईँ र मलाई प्रभुमा जिउनको निम्ति एउटा जोस अनि उहाँको एउटा आत्माको प्रेरणाले प्रभुको आगमनमा खुसी हुने र रमाउने व्यक्तिहरू बनाउनु भएको होस्।
आमेन।
आमेन। जब हामी यो पत्रुसले लेखेको पत्र, पहिलो र दोस्रो पत्र हामी हेर्दछौँ अनि त्यस अर्को चाहिँ याकुबको पत्र हामी हेर्दछौँ। यी दुईजना व्यक्तिले एकदमै विश्वासमा एउटा व्यवहारिक कुराहरू एकदमै गहकिला, एकदमै गहिरा र अनि व्यवहारिक प्र्याक्टिकल शिक्षा दिएको हामी पाउँदछौँ। अनि यिनीहरूको समानता, यो पत्रुसको जीवन र याकुबको जीवनको समानता हामी केमा पाउँदछौँ भने पत्रुस पनि पहिले ख्यालखालको जीवन जिउँदै गर्दाखेरि जब प्रभुलाई साँच्चै गरी भेटे अनि यिनले यो हाम्रो जीवन चाहिँ ख्यालख्यालले नहुँदो रहेछ भन्ने कुरा उनले बुझे। अनि त्यसपछि विश्वासको जीवन साँच्चै गरी क्रिस्चियन भएर जिउने चाहिँ हामी कसरी हो भन्ने कुरा। यसलाई अलिकति यता सार्दिनु, मलाई भाइहरूलाई हेर्न डिस्टर्ब भयो यो माइकले। अनि यो मैले भाइहरूलाई राम्रोसँग देखिनँ भनेदेखि मलाई खै के हुन्छ के हुन्छ। अब बल्ल हाम्रो कुरा मिल्ला जस्तो, अब कुरा मिल्छ। अनि पत्रुस जब प्रभुलाई भेटे नि यो विश्वासको जीवन चाहिँ ख्यालठट्टाको जीवन होइन रहेछ, विश्वासको जीवन चाहिँ साँच्चै विश्वासमा जिउनु पर्दो रहेछ भन्ने जब पत्रुसले बुझे नि त्यही कुरा चाहिँ उनले मण्डलीहरूलाई, विश्वासीहरूलाई लेखेको हामी पाउँदछौँ। अनि जेम्स चाहिँ याकुब जो चाहिँ प्रभु येशूका आफ्नै भाइ हुन्, उनी चाहिँ शारीरिक भाइ प्रभु येशूका मानिन्छन्। अनि उनी प्रभुलाई पहिले विश्वास गर्दैनथे, जहिले पनि प्रभुलाई गिल्ला गर्ने व्यक्ति हो। तपाईँ के जानुहोस् न, फेमस हुन मन लागेको मान्छे तपाईँ जानुहोस्, काम गर्नुहोस्, देखाउनुहोस् भनेर अनि प्रभुलाई जहिले पनि गिल्ला गर्ने, तर प्रभुलाई विश्वास नगर्ने, प्रभुलाई इन्कार गर्ने व्यक्ति थियो यो याकुब। तर जब अनि पछि प्रभु येशूको क्रुसको मृत्यु अनि उहाँको पुनरुत्थान भइसकेपछि अनि यो मान्छेले के बुझ्यो भने हाम्रो दाजु त यो जेठो मात्रै होइन रहेछ, यो जेठो मात्रै, यो त हामीले जेठो भनेर अनि नगनेको नमानेको यो त मेरो दाई मात्र होइन रहेछ। सृष्टिकर्ता परमेश्वर उद्धारक भएर मानिसहरूलाई बचाउन मेरो निम्ति पनि आउनुभएको मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा जब याकुबले बुझे अनि त्यसपछि याकुबले पनि अब हाम्रो जीवन चाहिँ ख्यालठट्टाको जीवनले हुँदैन भन्ने कुरा उनले बुझे। अनि तपाईँ जब पत्रुसले लेखेका पत्रहरू हेर्नुहुन्छ अनि याकुबले लेखेको पत्र हेर्नुहुन्छ, तपाईँ एकदमै गहिरा र गहकिला अनि व्यवहारिक जीवनमा क्रिस्चियन जीवन साँच्चै हामी कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ यी दुईजना व्यक्तिहरूले एकदमै अरूभन्दा बढी गरी लेखेको हामी पाउँदछौँ। अनि पत्रुसले दोस्रो पत्र यहाँ के भन्छ, मैले पहिलो पत्र पनि तिमीहरूलाई लेखेको यो दोस्रो पत्र हो। अनि दुवै पत्रमा कति कुराहरू मैले तिमीहरूलाई याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु। एउटा कुरा यहाँ के भन्छ भने जब तपाईँ पत्रुसको पत्र अनि याकुबको पत्र, परमेश्वरको वचन जब तपाईँ सुन्नुहुन्छ नि, परमेश्वरप्रति तपाईँ र मेरो मन जब निष्कपट हुन्छ नि, यसले मात्रै तपाईँ र मलाई उत्साह दिन्छ। परमेश्वरप्रति निष्कपट मन भएका, परमेश्वरप्रति निष्कपट हृदय भएकालाई मात्रै यसले उत्साह अनि जोस दिन्छ। तर जब हाम्रो हृदयभित्र कप्ट्याइ छ अनि यसले हामीलाई उत्साह दिँदैन। त्यही भएर यहाँ पत्रुसले भनेको चाहिँ तिमीहरूको निष्कपट मनलाई उत्साह गराउने कुरा, निष्कपट, कपट नभएको, छली नभएको, धुर्त्याइ नभएको, तर सत्यतामा ख्रीष्ट येशूमाथि राखिएको विश्वास र आशामा जिउनेहरूको लागि चाहिँ जब हामी परमेश्वरको वचन पढ्दछौँ, जब हामी वचन सुन्दछौँ, यसले चाहिँ हामीलाई उत्साह दिन्छ। आज तपाईँ र मेरो हृदयमा वचन सुन्दै गर्दाखेरि यदि वचनले तपाईँ र मलाई उत्साह दिँदैछ भने हाम्रा हृदयमा निष्कपट विश्वास। आमेन। यसले तपाईँ र मलाई हल्लाउँदैछ भनेदेखि हामीले प्रार्थना गर्नुपर्छ। अनि अर्को कुरा के भन्छ कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। हामीले जब वचन हेर्दाखेरि परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको अगमवक्ताद्वारा, प्रेरितहरूद्वारा, उहाँका जनहरूद्वारा हामीलाई दिनुभएको आज्ञा चाहिँ के हो? प्रतिज्ञा। हामी धेरै पटक के गर्दछौँ भने परमेश्वरका प्रतिज्ञा हामी दाबी गर्दछौँ, तर आज्ञालाई हामी बेवास्ता गर्दछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जहिले पनि प्रतिज्ञा चाहिँ आज्ञापछि आउने कुरा हो। जब हामीले परमेश्वरको आज्ञा पालन गर्दछौँ, प्रतिज्ञा पहिले आए पनि प्रतिज्ञा तपाईँ र मेरो हुने अनि त्यो चाहिँ आशिषको रूपमा प्रतिज्ञा पुरा हुने शर्त चाहिँ के हो भने हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने उहाँका प्रतिज्ञा पनि स्वत तपाईँ र मेरो दाबी गर्ने कुरा हो। प्रतिज्ञा मात्रै चाहिँ होइन, जहिले पनि परमेश्वरले हामीलाई प्रतिज्ञासँगै हामीलाई आज्ञा दिनुभएको छ।
अनि आज्ञा पालन गर्नेहरूको लागि चाहिँ प्रतिज्ञा पुरा हुने कुरा हो। आमेन। जोसमै हुनुहुन्छ? आमेन। आज्ञा पालन गर्ने कुरा। अनि अर्को कुरा यहाँ तल के भन्दछ भने सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा यहाँ पत्रुसले भने सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिगएका दिनदेखि नै सबै कुराहरू सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। मानिसले हेर्नुहोस् है, तपाईँ र म जब हामी ऐनामा उभिन्छौँ नि, हामी हेर्दछौँ नि, हिजो हेर्दा पनि म यस्तै थिएँ, आज पनि म यस्तै छु, हैन, अस्ति पनि म यस्तै थिएँ जस्तो लाग्छ। जहिल्यै पनि हामीले आफ्नो अनुहार आफ्नो ऐनाको अगाडि उभिएर आफैलाई हेर्दाखेरि म यस्तै थिएँ जस्तो लाग्छ। अनि तपाईँ 10 वर्ष अगाडि भेटेको साथीलाई आज भेट्नुभयो भने त्यसले तपाईँको फरक बताउँछ, तपाईँमा कति फरक आएको छ भन्ने कुरा 10 वर्षपछि भेटेको साथीले मात्रै तपाईँलाई भन्छ। अनि तपाईँ भन्नुहुन्छ होइन यार म त उस्तै छु। तपाईँ र मैले चाहिँ अनि हामी के कुरामा फरक पाउँछौँ भने हाम्रो 12-15 वर्ष अगाडिका फोटा जब हामी हेर्दछौँ अनि हामी आफूलाई पत्यार लाग्दैन म हुँ भनेर। कहिलेकाहीँ हामीलाई आफ्नो फोटो हेर्दा लाज लाग्छ, छोप्छौँ नि हामी, होइन? त्यति बेला सानले त्यति बेला सबैभन्दा संसारको हिरो भनेर चाहिँ खिचेको हाम्रो फोटो, होइन? त्यति बेला the best हामीले खिचेको फोटो अहिले हामीले हेऱ्यो भने साथीलाई देखाउन हामीलाई मन लाग्दैन, लाज लाग्छ। कति त्यस्ता हाम्रा फोटोहरू छन् नि। मेरो छोरोले मलाई बाल्यकालको फोटो देखा भन्छ, म देखाउँदिनँ त। तपाईँको सानाको फोटो हेर्न मन लाग्यो भन्छ मलाई, म रे देखाउँदिनँ छोरालाई। कसैले देखाउँछन् होला, होइन? देखाउनु बुझ्नुहुन्छ मेरो कुरा। मानिसहरूले चाहिँ यस्तो समय मान्छेले के भन्छ, परमेश्वरको सबै कुराहरू पहिलेदेखि जस्तो थियो त्यस्तै चलिआएको छ, सबै उस्तै छ, केही कुरा परिवर्तन भएको छैन, परमेश्वर क्रिस्ट आउनुहुन्छ भन्ने कुरा यो सबै कुरा बितिजान्छ, यो सबै गफ हुन्, सबै गफ हुन्, यसको पछि नलाग नि सबै परमेश्वरका कुराहरूलाई बेकुब र अनि यी सबै वाहियत कुरा हुन् भन्ने मानिसहरू हामी प्रशस्तै पाउँछौँ। अनि यो कुरा चाहिँ डरमर्दो कुरा यहाँ पत्रुसले भनेको चाहिँ अविश्वासी त प्रभुलाई नचिनेको संसारको मान्छेको कुरा गरेको हो। यो चाहिँ मण्डलीभित्र म क्रिस्टको हुँ भन्ने मान्छेको बिचमा पनि मण्डलीभित्रै पनि परमेश्वरको वचन प्रतिज्ञा यी सबै कुराहरू चाहिँ हेरेर सबै आदामदेखि अहिलेसम्म उस्तै छ। यो सबै यो वचन त पत्रुसले भन्दा यो 2000 वर्ष अगाडिको कुरा हो। तिनले पनि भने मान्छेले कति वर्षसम्म प्रचार गरे सुने, अनि हामी पनि यही कुरा सुन्छौँ प्रचार गर्छौँ, हुनेवाला केही छैन, यो यस्तो यो गफ लाउने कुरा हो भनेर मण्डलीभित्रै विश्वासीहरूले यो कुरा पत्याउँदैन। यो बाहिरको मान्छेको चिन्ता पत्रुसले गरेको बाहिरको मान्छेको फिक्री होइन क्या। पत्रुसले गरेको फिक्री चाहिँ तपाईँ र म मण्डलीभित्रको मान्छेको फिक्री गरेको, हामी भित्रको कुरा हो, डरमर्दो कुरा। अनि अर्को कुरा चाहिँ त्यही हो, जब हामी आफ्नो ऐनामा हेऱ्यो भनेदेखि हिजो पनि त्यस्तै थिएँ, अस्ति पनि त्यस्तै, सधैँ मलाई उस्तै भए जस्तो लाग्छ। तर हामी परिवर्तन भइरहेका हुन्छौँ, हामी बिस्तार बिस्तार हामी उमेर खाइराखेका हुन्छौँ, अनि बुढेसकालतिर हामी धकेलिरहेका हुन्छौँ। अनि त्यो कुरा हामीले महसुस गर्दैनौँ, हामीले महसुस गर्दैनौँ। परमेश्वरको सृष्टि पनि यी हाम्रा सबै वरिपरिका कुरा जब हामी हेर्छौँ, हामी अस्ति पनि त्यस्तै देख्थ्यौँ, हिजो पनि त्यस्तै देख्थ्यौँ, आज पनि हामी त्यस्तै देख्दैछौँ। तर जब हामी यसलाई निहालेर हेर्छौँ, सबै कुराहरू बिस्तार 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 परिवर्तन हुँदै परिवर्तन हुँदै अनि क्रिस्टको आगमनको नजिकमा आउँदै गरेको कुरा हामी बुझ्न सक्छौँ। मानिसहरूले पिता पुर्खा सुतिसके, यो प्रतिज्ञा यी कुरा सृष्टिको सुरुदेखि नै जे कुरा थियो त्यही चलिआएको छ, आज पनि त्यही छ भन्छ। तर 5 पदले भन्छ, जानी बुझिकन यिनीहरू यस कुराको वास्ता गर्दैन कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। नोआको समयको कुरा गरेको है। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएको छ। अझै बाँकी एउटा कुरा छ, जुन कुरा हामीले देखिराखेका छौँ, यो पृथ्वी, यो आकाश अनि हामीले देखेका सबै कुराहरू एक दिन परमेश्वरले आगोमा हालेर सबै भस्म पार्नको निम्ति साँची राख्नु भएको छ। दुःख लाग्न सक्छ, यत्रो परिश्रम गरेर यति दुःख गरेर चाहिँ भर्खर जग्गा पास गर्नुभयो होला कतिले, होइन? भर्खर जग्गा किनेको कुरा तपाईँलाई मन दुख्न सक्छ। तर यो चाहिँ तपाईँको जग्गा मात्र होइन, सिँगै पृथ्वीको कुरा गर्दैछु। सबैको जान्छ, सबैको जान्छ। एक दिन सबै कुराहरू भस्म भएर सबै कुराहरू सकिन्छ, केही कुरा पनि बाँकी रहँदैन। यो अहिले हामीले देखेको संसार, हामीले देखेको आकाश, हामीले देखेको पृथ्वी, जति कुराहरू हाम्रो आँखाले देख्दछौँ, दृश्य कुराहरू सबै एक दिन परमेश्वरले आगोद्वारा सबै सिद्ध्याउनुहोस्, सबै कुरा सिद्ध्याउनुहोस्। तपाईँलाई जोस आएन यति। परमेश्वरले साँची राख्नु भएको छ एक दिनको लागि। एक दिन उहाँले तोक्नु भएको छ, त्यो दिनमा सबै कुराहरू प्रभुले सिद्ध्याउनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने 8 पदले भनेको कुरा के भनेदेखि एउटा कुरा हामीले भुल्न नआउने कुरा चाहिँ मानिसको नजरमा 1000 वर्ष परमेश्वरको नजरमा एक दिन हो। मानिसले 1000 वर्ष भनेर चाहिँ गन्दै जाँदा कति पुस्ता मान्छेले बिताउँदै जाँदाखेरि परमेश्वरले एक दिन भन्नुहुन्छ। त्यसै कारण त परमेश्वरले हरेक पुस्तामा आफूलाई सबैका पिता भनेर चिनाउनु भएको छ। मानिसका पुस्तामा एउटा पुस्ता आउँछ, अर्को पुस्ता जान्छ, अनि मानिसका चाहिँ बाजे, जिजु बाजे, चेप्चु बाजे, के के बाजे हुँदै पुस्तै बित्दै जाँदाखेरि बाजेहरू हुन्छन्। तर परमेश्वर मानिसका जति पुस्ता बिते पनि परमेश्वर चाहिँ आदामदेखि अन्तिम इन्साफको दिनसम्म सबैका पिता हुनुहुन्छ, सबैका पिता हुनुहुन्छ। मानिसका कति पुस्ता बित्छन् जान्छन्, तर परमेश्वर सबै पुस्तामा एक समान हुनुहुन्छ। आमेन। त्यसैले त परमेश्वर जब मोशालाई भन्नु, म हुँ जो म हुँ, सधैँको लागि म हुँ, म थिएँ, म हुनेछु होइन, म हुँ। आदामको समयमा पनि म हुँ, अहिले तपाईँ र मेरो समयमा पनि म हुँ, र पछि इन्साफ गर्ने दिनमा पनि परमेश्वर चाहिँ म हुँ। मान्छे चाहिँ अब्राहम थियो, के अरे आदाम थियो, नोआ थियो, अब्राहम थियो, हैन, दाउद थियो, खै को को थियो, हाम्रा बाजे थिए, को को थिए, तर परमेश्वर चाहिँ हुनुहुन्छ। सधैँ सबै पुस्तामा परमेश्वर चाहिँ हुनुहुन्छ। त्यो चाहिँ परमेश्वर र हाम्रो बिच। अनि मान्छेले चाहिँ यो दिमागले यत्रो यत्रो खोपडीले अनि परमेश्वर यो सारा कुराहरूलाई चाहिँ सृष्टि गर्नुहुने, नियन्त्रण गर्नुहुने परमेश्वरलाई खोपडीले हिसाब गर्छ। अनि उसको हिसाब नमिल्ने बित्तिकै अनि परमेश्वर छैन भन्छ है। संसारमा कति मानिसहरू आए अनि मान्छेहरूले जिन्दगीभरि अध्ययन गरेर अनि उनीहरूले भनेको घोषणा गरेको कुरो के भनेदेखि परमेश्वर छैन भने, हैन। अनि तिनीहरू सबैले परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेर गए। कसरी? मरे। त्यसको मृत्युद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यसले प्रमाणित गर्यो। त्यो जिउँदो छौन्जेल परमेश्वर छैन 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 भन्यो, होइन? अनि परमेश्वर हुनुहुन्छ भन्ने परमेश्वरको अस्तित्वलाई त्यसको मृत्युले प्रमाणित गरेर गयो। बुझ्नुभयो मेरो भाषा? परमेश्वर हुनुहुन्न भन्दा भन्दै परमेश्वरले त्यसलाई तोक्नु भएको दिन सकिएपछि त्यो मर्यो क्या। संसारमा कति मानिसहरू यसरी आए अनि गए, अनि मर्ने उनीहरूले परमेश्वर हुनुहुन्न भनेर प्रमाणित गर्न खोज्दा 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 अन्तिममा परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गरेर अनि मेरो जीवन उहाँको हातमा छ, अनि मेरो जीवनका दिन उहाँले तोकेको दिन सकियो भनेर चाहिँ परमेश्वरको अस्तित्व र शक्तिलाई घोषणा गरेर त्यो मर्यो। मानिसको नजरमा 1000 दिन वर्ष चाहिँ परमेश्वरको नजरमा एक दिन हो। अनि मानिसले यो भन्छ परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्न, परमेश्वरले ढिला गर्नुहुन्छ, अनि परमेश्वरले सबै खोइ उहाँको प्रतिज्ञा पुरा भए खोइ मानिसले भन्छ। तर हामीले बुझ्नुपर्ने कुरा परमेश्वरले प्रतिज्ञा पुरा गर्न ढिलो गर्नुभएको होइन, तर परमेश्वरले धैर्य गर्नुभयो। तल 9 पदले भन्छ आफ्नो प्रतिज्ञा बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यदि ख्रीष्ट येशू आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि आइदिनु भएको भएदेखि म पनि नष्ट हुन्थेँ, तर मलाई बचाउनलाई परमेश्वरले धैर्य गरेर पर्खनुभयो, जसको कारणले मैले उद्धार पाएँ। आज यो ठाउँमा कतिजना त्यस्ता मानिसहरू छन् जसले आज यदि ख्रीष्ट येशू आउनुभयो भनेदेखि भोलि उहाँको क्रोधमा सिधै अनन्तको नरकको दण्ड भोग्नुपर्छ। अनि तपाईँले पश्चाताप गरेर परमेश्वरमा आफ्नो जीवन दिएर तपाईँले पश्चाताप गरेर प्रभुमा आएको उहाँ चाहनु भएको कारणले, तपाईँलाई प्रेम गर्नुभएको कारणले परमेश्वर धैर्यतामा पर्खनु भएको मात्रै हो। कमजोर भएर आफ्नो प्रतिज्ञा पुरा गर्न सक्ने अनि लाची र लाचार भएर परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नलाई नआउनु भएको चाहिँ होइन। भ्रममा नपर्नुहोस् अनि परमेश्वरको धैर्यतालाई कमजोरी ठानेर परमेश्वरको गिल्ला गर्ने काम नगर्नुहोस्, किनभने परमेश्वरले एकचोटि आगो, एकचोटि सास फुक्नुभयो भने तपाईँ र म भस्म हुन्छु। सृष्टिकर्ता अनि सर्वशक्तिमान परमेश्वरलाई कहिले पनि ठट्टा गर्नु हुँदैन। प्रभुको दिन त चोर झैँ झट्टै गरी आउँछ, जसमा आकाश चाहिँ ठुलो अवश्य बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लन्छन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुन्छ, खरानी हुन्छ, खरानी हुन्छ। पृथ्वी र त्यसमा भएका सबै थोक, सबै थोक। अनि वचनमा चाहिँ यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुन्छन् र तत्त्वहरू आगोको रापले पग्लन्छन्। यहाँ चाहिँ परमेश्वरको दिनलाई नजिक ल्याउन चाहने भनेको चाहिँ हामीले ल्याएर नजिक आउने होइन कि नजिक आओस् भनेर, प्रभुको दिन आओस् भनेर तृष्णा गर्ने कुरा गरेको। हामीले नजिक ल्याउने पछाडि ठेल्ने कुरा चाहिँ होइन है। तिमीहरू परमेश्वरको दिनलाई नजिक ल्याउन चाहन्छौ भनेको चाहिँ प्रभुको दिन आओस्, प्रभु आउनुहोस्, मारानाथा भनेर हामी गाउँछौँ नि, मारानाथा हामी भजन गाउँछौँ नि। मारानाथा भनेको के हो? हे प्रभु आउनुहोस्, हे प्रभु आउनुहोस् भनेको। तर दुःखको कुरा के छ भने हामीले मारानाथा गाउँदै गर्दाखेरि साँच्चै प्रभु येशू आज आउनुभयो भनेदेखि आज तपाईँ र म कतिजना खुसी हुन्छौँ, कति दुखी हुन्छौँ भन्ने कुरा। महिनाभरि काम गरेको 10 तारिकमा तलब आउँछ, त्यो ओटी गरेको हिसाब नभइकन प्रभु आइदिनु होला भन्ने डर। एनीबडी here? मेरो भाषा बुझ्दै हुनुहुन्छ? तपाईँ र मलाई चाहिँ आज साँच्चै भन्ने भने तपाईँ मेरो हृदय छामेर हामीले कुरा गर्ने भने हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, प्रभु आउनुहुन्छ, आउनुभयो भने हामी उहाँसँग सधैँ अनन्तसम्म जान्छौँ भन्ने कुरा हामीलाई लजिकल्ली हामीलाई दिमागमा यो कुरा थाहा छ। तर तपाईँ र मेरो भित्री गहिराईमा हामीले छामेर हेर्ने भनेदेखि प्रभु नआइदिए हुन्थ्यो भन्ने तपाईँ र मेरो भित्री हृदयमा छ। यसपालि चाहिँ नआइदिए हुन्थ्यो, प्रभु यसपालि चाहिँ नआइदिए हुन्थ्यो, यसपालि बुढाबुढी भेट्ने प्रतिज्ञा छ। हाम्रो पीडा, हाम्रो छ नि त पीडा है, छ नि। व्यक्तिगत हाम्रा कति कुराहरू छन् जसले चाहिँ हामी प्रभु अलि पछि अर्को साल आइदिनुहोस्। तर प्रियहरू, प्रभुसँग रहने भन्ने कुरा के हो भन्ने त्यो रहस्य चाहिँ मण्डलीले साँचो गरी बुझ्नु पर्यो। तपाईँ र मेरो घर जग्गाको कारोबारको त्यत्रो चिन्ता होइन क्या। तपाईँ र मेरो मान्छे भेट्ने र नभेट्ने, तलब थाप्ने दिन आउने नआउने कुरा चाहिँ, अनि कम्पनी अर्को नयाँ रोजगारी पाउने नपाउने कुरा चाहिँ त्यो ठुलो कुरा होइन कि येशू ख्रीष्टसँग अनन्तको राज्यमा सँगै रहने भन्ने कुरा चाहिँ के हो भन्ने यसको रहस्य चाहिँ तपाईँ र मैले बुझ्ने हो भने मण्डली तपाईँ र म सधैँ बाटो हेर्दा, काम गर्दा, हामी रहँदा बस्दा सधैँ मारानाथा गाएर हिँड्न सक्छौँ। यदि यी सबै कुराहरू प्रभु आउनुभयो भने सबै कुराहरूलाई भस्म पार्नुहुन्छ, तपाईँ र म कस्तो जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ मण्डलीले विचार गर्नुपर्ने कुरा। तर उहाँको आज्ञा बमोजिम सुन्नुहोस् है, सबै कुरा तत्त्व आगोको रापमा पग्लन्छन्। 13 पदले भन्छ, तर सबै कुरा पग्लँदै जाँदा, सबै कुराहरू भस्म हुँदै जाँदा, सबै कुरा सिद्धिँदै जाँदाखेरि उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। आमेन, हालेलुया। सबै कुराहरू नष्ट हुँदै जाँदा, सबै कुराहरू भस्म हुँदै जाँदा, सबै कुराहरू सकिँदै जाँदा, सबै कुराहरू ध्वस्त हुँदै जाँदाखेरि येशू ख्रीष्टमा जिउने र आशा गर्ने उहाँमा पर्खनेहरू चाहिँ हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ अनि धार्मिकताले त्यहाँ बास गर्छ। अनि ख्रीष्टको रगतद्वारा धर्मी ठहरिएका अनि उहाँको धार्मिकता पाएका तपाईँ र म चाहिँ त्यही धार्मिकतामा धार्मिक राजासँग हामी सधैँको लागि जिउनेछौँ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भनेको, प्रयत्न गर, कोसिस गर, बल गर, बल गर। उहाँको नजरमा खोट नलागेको, दाग नलागेको, तपाईँ र मेरो नजरमा हामीले हेर्दा होइन, हाम्रो हिसाबमा होइन, जब प्रभु येशूले हेर्नुहुन्छ। आज म बिहान घरबाट मण्डलीतर्फ आउँदै थिएँ नि, मैले बस चढेँ। बसमा एकजना बुढी आमाले मलाई हेर्नुभयो, अलिकति हल्का आधी जति मुस्कान दिएको जस्तो पनि लाग्यो मलाई, हो कि होइन म कन्फ्युजमा भएँ। अनि मैले पनि उहाँलाई आधी मुस्कान दिनु पर्थ्यो होला, मैले दिइनँ। अनि म झरेर अनि म बसबाट झरेर ट्रेनमा जब म चढ्दै थिएँ, तल आएपछि उहाँले मलाई मेरो छेउमै आउनुभयो अनि तपाईँ दानियलको बा हो भनेर सोध्नुभयो। अनि मैले हजुर म दानियलकै बा हो। अनि उहाँले मलाई भन्नुभयो, मैले तपाईँलाई त्यो बच्चाहरू खेल्ने ठाउँमा भेटेको, मैले तपाईँलाई बच्चाहरू खेल्दा तपाईँको छोरासँग मेरो नाति पनि सँगै खेलेको, अनि त्यो हामी भेटेको भनेपछि मैले उहाँलाई ठ्याक्कै चिनिनँ, तर हो जस्तो लाग्यो, हो जस्तो लाग्यो। तर मैले यो कुरा तपाईँलाई किन जोड्दैछु भनेदेखि म बाटो हिँड्दै गर्दा, मैले बसको यात्रा गर्दै गर्दा, म ट्रेन चढ्दै गर्दाखेरि मैले चिनेको मान्छे, मैले देखेको मान्छे कोही पनि छैन, म सबै मान्छेहरूको भिडमा कोही पनि यहाँ छैन भन्दै गर्दाखेरि मलाई दानियलको बा भनेर परैबाट चिन्ने एकजना हजुरआमा हुनुहुँदो रहेछ, जसको मैले वास्ता गरेको थिएँ। तपाईँहरू सबै प्रभुले बुद्धि दिएर स्मार्ट हुनुहुन्छ, मेरो कुरा बुझ्नुहुन्छ। प्रभुको नजरमा हामी हिँड्दै गर्दा बाटोमा कोही पनि छैन, कसैले देखेको छैन, हामी बस्दै गर्दा, खाँदै गर्दा, हिँड्दै गर्दाखेरि प्रभुले तपाईँ र मलाई त्यसै गरी ए फलानाको बा फलानाको छोरा भन्दा नि ए मेरो केटा ए मेरो नानी भनेर चाहिँ तपाईँ र मलाई हेरिराख्नु भएको बेलामा तपाईँ र म कसरी जिउँछौँ, कसरी हिँड्छौँ भन्ने कुरा महत्त्वपूर्ण। अनि उहाँले मलाई तपाईँ दानियलको बा हो भनेर भन्नुभयो। अनि त्यो कुरा गरेर गइसकेपछि कतै मैले बसमा म सही हिसाबले बसेको त थिएँ होइन, म बाटो हिँड्दाखेरि म मान्छेले जस्तो चिनेको मान्छेले हेर्दाखेरि म अनुशासित भएर हिँडेको त थिएँ भन्ने कुरा मलाई एकदमै झसङ्ग भएर अनि मैले फर्केर हेरेँ क्या, अनि ढुक्क भएँ। मैले त्यस्तो अभद्र किसिमको कुनै पनि गति छाडेको थिइनँ म बाटो हिँड्दा पनि। बुझ्नुभयो मेरो कुरा, बुझ्नुभयो? जब परमेश्वरले हामीलाई भेट्नुहुन्छ अनि उहाँले हामीलाई सबै हाम्रा बाटाहरू, हाम्रा सबै कुराहरू देख्ने परमेश्वरको सामने हामी उभिँदाखेरि हामीले फर्केर हेर्दाखेरि प्रभुमा हामीले जिएका दिनहरू, प्रभुको आशा गरेका हाम्रा दिनहरू, अनि प्रभुको नजरमा चाहिँ निष्खोट र निष्कलङ्क दाग नलागेको भएर जिउने कुरा चाहिँ वचनले आज हामीलाई बताउँदछ। अनि प्रभुको दिनको कुराहरू, जब प्रभुको दिन आउँदा, जब प्रभु आउनुहुन्छ त्यो दिनमा प्रभुले तपाईँ र मलाई कस्तो अवस्थामा भेट्नुहुन्छ, हामीलाई कस्तो अवस्थामा भेट्नुहुन्छ? प्रभुले भनेको मानिसको पुत्र आउँदा कि विश्वास भेटाउँछ कि? प्रभुले सबैभन्दा अन्तिममा चाहिँ आउँदाखेरि मण्डलीभित्र विश्वासको खडेरीको चिन्ता गर्नुहुन्छ। आज विश्वासी हामी हौँ, तर हामीमा प्रभुप्रतिको, वचनप्रतिको, प्रतिज्ञाप्रति हाम्रो विश्वास। मत्ती 24 अध्यायमा तपाईँ हेर्नु भनेदेखि प्रभुको आगमनभन्दा अगाडि हुने संसारमा देखिने सबै चिन्हहरूको बारेमा त्यहाँ बताइएको छ। अनि ती सबै कुराहरूमध्ये केही कुराहरू मैले तपाईँलाई, यदि हाम्रो युट्युब च्यानलमा तपाईँ हेर्नुहुन्छ भने हामीले युट्युब च्यानल सुरु गरेको सबैभन्दा सुरुमा 2014 को जनवरी फेब्रुअरीतिर हुनुपर्छ, त्यो बेला चाहिँ सल्लाह थियो। मैले 2 दिनको सेमिनारमा वचन दिएको थिएँ, the science of end टाइमहरू भनेर अन्त्यको दिनको चिन्हहरू भन्ने विषयमा वचन दिएको थिएँ 2 दिनसम्म। अनि त्यहाँ 7वटा भिडियो छ, तपाईँ त्यो हेर्नुभयो भनेदेखि त्यहाँबाट कति कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। अनि मैले त्यो बेलामा प्रभुको आगमनभन्दा अगाडि अहिले संसारमा देखिने चिन्हहरूको बारेमा मैले बताएको त्यहाँ भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। म सबै कुरा दोहोऱ्याउँदिनँ, तर एउटा कुरा प्रभु आउनुभन्दा अगाडि यो संसारमा मानिसहरूलाई शैतानको छाप लगाउने कुराहरू अनि RFID radio frequency identification होइन, RFID को चाहिँ कुरा आउँछ भनेर मैले भनेको थिएँ। नि अस्ति म हाम्रो घर अगाडि यस्तो हेरेको त्यो ब्यानरहरू टाँगेको रहेछ, ठाउँ ठाउँमा ब्यानर टाँगेको रहेछ। त्यो ब्यानरमा त्यो RFID भन्ने शब्द ठ्याक्कै मेरो आँखामा आयो, हेर के लेखेर छ भने छेउमा गएर हेरेको। अब चाहिँ अपार्टहरूमा फोहोर फाल्नको लागि RFID system लागू हुन्छ भनेर लेखेको रहेछ। अनि त्यो चाहिँ के हो भनेदेखि प्रत्येक व्यक्तिले आफ्नो एउटा आइडी बनाउनु पर्छ, अनि त्यो आइडीमा त्यसको त्यो घरको त्यो परिवारको नम्बर हुन्छ, अनि त्यो नम्बर लगेर उसले त्यो फोहोर फाल्ने सबै डब्बाहरू चाहिँ बन्द हुन्छ, लक हुन्छ, अनि उसको आइडी लगेर त्यहाँ उसले टच गरेपछि मात्रै त्यो फोहोरको डब्बा खुल्छ, अनि मात्रै तपाईँले फोहोर फाल्न सक्नुहुन्छ। तपाईँले कति फोहोर फाल्नुभयो भने त्यसले त्यो नाप्दछ, अनि त्यसको आधारमा तपाईँले पैसा तिर्नुपर्छ। अनि अर्को कुरा तपाईँको अहिले इमार्ट, अहिले कोरियाको सबै इमार्टहरू के गर्दैछ भनेदेखि सबै नयाँ कन्स्ट्रक्सन गरेर अनि बनाउँदै गरेको के छ भने तपाईँ अटो पे गर्ने मेसिनहरूद्वारा तपाईँ सामान ल्याउने अनि अटो त्यहाँ पे तपाईँले आफैले मेसिनमा त्यहाँ सामान राख्नुहुन्छ, अनि त्यसैले हिसाब कति कति कुन कुन सामानको त्यो सबै त्यसको बारकोड छ, अनि बारकोडमा सबै गरेपछि तपाईँले त्यहीँबाट कार्डबाट पे गर्ने हो। अनि कार्डभन्दा बाहेक तपाईँको क्यास त्यहाँ चल्दैन, क्यास चल्दैन। अब यी सबै कुराहरू म तपाईँलाई डिटेलमा भन्न सक्दिनँ, मसँग समय छैन। तपाईँ एकचोटि त्यो भिडियोहरू हेर्नुभयो भनेदेखि धेरै कुराहरू बुझ्नुहुन्छ। अनि त्यसलाई फर्केर तपाईँ हेर्नु भनेदेखि प्रभुको आगमनको निम्ति कति हामी नजिकै छौँ। एउटा प्रभुको आगमनभन्दा अगाडि पुरा हुनै पर्ने एउटा कुरा के छ भनेदेखि यरूशलेमको मन्दिर फेरि तेस्रो मन्दिर पुनर्स्थापना हुनुपर्ने कुरा छ। यरूशलेमको मन्दिरको पुनर्स्थापना हुने कुराहरू अहिले तपाईँ यदि हेर्नुहुन्छ न्युजहरूमा भनेदेखि यरूशलेम मन्दिरको निर्माणको तयारी एकदमै पूर्ण रूपमा भइसकेको छ। मन्दिर निर्माण गर्ने कुराहरूमा उनीहरूले बलिदान पनि अहिले यहुदीहरूले बलिदान पनि चढाउन सुरु गरिसके। मन्दिर निर्माणको निम्ति सबै कुरा चाहिँ सुरु कम्प्लिट भइसकेको छ, सामानहरू सबै मेटेरियलहरू तयार भइसकेको छ। उनीहरूले अब कुनै पनि दिनमा मन्दिर खडा गर्न सक्छ। एउटा मात्रै प्रभुको आगमनभन्दा अगाडि पुरा हुनुपर्ने यो संसारमा एउटा मात्रै कुरा के बाँकी छ भने मन्दिर, यरूशलेमको मन्दिर खडा हुनुपर्ने कुरा हो। त्यो मन्दिर निर्माणको निम्ति सबै कुराहरू तयारी भइसकेको छ। अनि अहिले उसको इजरायलको प्रधानमन्त्री नेतन्याहुले चाहिँ मन्दिर निर्माणको लागि सबैलाई आह्वान गरिसकेको छ। अनि अन्तिममा एउटा कुरा अहिले के भइरहेछ, जसरी मानिसहरू चाहिँ पहिले एउटै भाषा बोल्थे, एउटै देश, एउटै ठाउँमा उनीहरू एउटै जाति थिए, अनि अहिले सबै छरपष्ट भएका छन्। अन्तिममा अब सबै के हुँदैछ भनेदेखि ग्लोबल करेन्सी, तपाईँ सुन्दै हुनुहुन्छ होला न्युजमा, ग्लोबल करेन्सी, ग्लोबल आइडेन्टिफिकेसन, सबै कुराहरू ग्लोबलाइज गरेर अहिले किन विश्वभरि चाहिँ यो एमआरपी पासपोर्ट कम्पलसरी, नेपालमा पनि कुनै पनि ठाउँमा एमआरपी पासपोर्ट भएन भने अब चल्दैन नि। एमआरपी पासपोर्ट किन आयो? मेसिन रिडेबल, एमआरपी भनेको के हो? मेसिन रिडेबल पासपोर्ट। मेसिनमा रिड हुने, त्यो बारकोड रिड हुने भन्दा बाहेक त्यो अक्षर हातले लेखेको रिड नहुने पासपोर्ट युज गर्नै पाइँदैन। त्यो पासपोर्ट तपाईँको चल्दै चल्दैन। बिस्तारै बिस्तारै यिनीहरूले अहिले सबै के काम गर्दैछन्, गृह कार्य गर्दै ग्लोबल करेन्सी सबै विश्वभरिको एउटै पैसा बनाउने, अनि त्यसपछि ग्लोबल विश्वभरिको एउटा के अरे global government, one world government सुन्नु भएको छ? वान वर्ल्ड गभर्मेन्ट भन्ने सुन्नु भएको छ कन्सेप्ट? वान वर्ल्ड गभर्मेन्ट, सबै संसारको एउटै सरकारले राज्य गर्ने, एउटै करेन्सी बनाउने, एउटै आइडेन्टिफिकेसन बनाउने, अन्तिममा गएर सबैलाई लगेर चाहिँ यो 666 को अस्ति कसले हाम्रो केटाले नातिलाई 666 को टी सर्ट लगाइदिएछ, मैले गाली गर्दै। अहिलेदेखि शैतानको छाप लगाएर, त्यो 666 चाहिँ शैतानको छाप हो नि, टी सर्ट लगाएछ 666, मैले भिडियो कल गरेको, नातिलाई टी सर्ट लगाइदिएछ 666 नम्बरको। बुझ्नुभयो मेरो कुरा? मान्छेहरूलाई यो कुराको ज्ञान छैन, थाहा छैन नि। तर अन्तिममा चाहिँ बिस्तारै बिस्तारै मान्छेले यो के गर्दैछ भनेदेखि मानिसहरूलाई त्यो प्रति बानी पार्दै अथवा त्यो प्रति चाहिँ अकस्टम, त्यो चाहिँ केही पनि होइन, नर्मल जीवनमा त्यसलाई ल्याउँदै ल्याउँदै गएर अन्तिममा चाहिँ मानिसको शरीरमा नै, मानिसको शरीरभित्र यो छाप लगाउने कुराहरू चाहिँ आउँछ। अनि त्यो भएन भने केही पनि किनबेच गर्न त्यो बिना मानिसले न केही किन्न सक्छ। तपाईँ प्रकाशको पुस्तकमा हेर्नु भनेदेखि त्यो छापभन्दा बाहेक मानिसले न केही किन्न सक्छ न केही बेच्न सक्छ। अहिले धेरै मार्टहरूमा के भइरहेको छ भनेदेखि तपाईँको त्यो मेम्बरसिप कार्ड छैन भने तपाईँ त्यो मार्टमा सामान किन्नै सक्नुहुन्न। अमेरिकाबाट आएको एउटा कोस्टको भन्ने मार्ट छ, तपाईँले सुन्नु भएको छ कि छैन? बिग मार्केट भन्ने कति बजार छ जहाँ चाहिँ तपाईँले त्यसको मेम्बरसिपको कार्ड बनाउनु भएको छैन भने त्यसमा तपाईँलाई जतिसुकै मन परेको सामान भए पनि, तपाईँसँग जति पैसा भए पनि त्यसको कार्ड बनाउनु भएको छैन भने तपाईँले त्यहाँ सामान किन्नै सक्नुहुन्न। अनि त्यो सिस्टम चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको छ नि। यो तपाईँलाई डरमर्दो कुरा भन्दा एप्पल कसले फोन चलाउनुहुन्छ नि, आइफोन हामी चलाउँछौँ नि, आइफोनको कन्सेप्ट के हो भन्दै म थाहा छ, मैले पनि चलाउँछु होइन, अहिले भर्खर बुझेँ। एप्पलको अलिकति स्याउ खाइएको छ नि होइन, सुरुमा त्यसले ल्याएको कुरो के रहेछ भनेदेखि, अब फुटाएर फालौँ भने के गरौँ, यो आइफोन मलाई पनि अहिले गाह्रो भइरहेको। त्यसले त्यो जब त्यसले त्यो कन्सेप्ट त्यो के रहेछ भनेदेखि त्यो स्याउ, त्यो फल टिपेर खाएर प्राप्त गरेको ज्ञानबाट हामी यति ज्ञानी भयौँ कि अब हामी यस्तो निर्माण गर्दैछौँ भन्ने कन्सेप्टमा चाहिँ स्याउ खाएर आएको ज्ञान र बुद्धि भनेर चाहिँ तिनीहरूले यो आइफोनको त्यो एकापट्टि अलिकति टुक्रो खाएको थियो भने आदामले जसरी त्यो स्याउ खायो, अब हामी पनि त्यो स्याउ खाएर अनि पाएको ज्ञानबाट, त्यो ज्ञानबाट चाहिँ हामीले त्यो जब हामी ज्ञानी भयौँ, अब हामी यति ज्ञानी भयौँ कि अब हामी यस्तो बनाउन सक्ने भयौँ भनेर चाहिँ उनीहरूले यो आइफोन बनायो। त्यो स्याउ अलिकति खाएको त अब त्यो खाएर हामी ज्ञानी भयौँ भनेर, बुझ्दै हुनुहुन्छ? अनि यी सबै टेक्नोलोजीहरू हेर्नुहोस् है, जति पनि कुराहरू डेभलप हुन्छ यसले बिस्तार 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 गर्दै चाहिँ हामीलाई के गर्दै लगेको छ भने साँगुरो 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 बिस्तारै बिस्तारै यो नभइकन हामी बाँच्न नसक्ने गरी हामीलाई यसरी खिचेर लाँदैछ। अनि अन्तिममा विश्वासमा जिउने मानिसहरू, क्रिस्टमा साँच्चै जिउने मानिसहरू चाहिँ ठुलो सतावटमा पर्छ। यो छाप नभइकन, यो नभइकन न केही किन्न सकिन्छ, न केही बेच्न सकिन्छ, न यो डेन्जर अवस्था आउँछ हाम्रो अगाडि। हामी एकदमै नजिक छौँ, एकदमै नजिक छौँ। अनि प्रियहरू, तपाईँ बाइबल स्टडी गरौँ भन्दाखेरि रिसाउनुहुन्छ मसँग, होइन? सङ्गति आउनु भन्दाखेरि तपाईँलाई मन पर्दैन। वचन पढ्ने कुरा, प्रार्थना गर्ने कुरा, प्रभुसँग जिउने कुरा विश्वासी मण्डलीलाई आजकल मन पर्दैन। अनि यी सबै कुराहरू शैतानले हामीलाई आक्रमण गर्दै जाँदा अन्त्यको दिनमा तपाईँले मैले विश्वास बचाउने के गरे? अनि मैले वचनको शीर्षक आज दिएको त्यो कारणले प्रभुको दिन आउँदा, यदि प्रभु आउनु हुँदाखेरि आजदेखि हामी सतर्क भएनौँ, यी सबै कुराहरूको सामना गर्न हामी विश्वासमा बलियो भएनौँ भनेदेखि हाम्रो हालत के हुन्छ? हे मण्डली, हामी प्रभुमा साँच्चै सिरियस हुनुपर्छ, हामी वचनमा सिरियस हुनुपर्छ। हाम्रो जीवन चाहिँ प्रभु येशू आउनुहुन्छ, साँच्चै आउनुहुन्छ, प्रभु येशू साँच्चै आउनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले अब गफ मण्डलीमा पनि प्रभु आउनुहुन्छ भन्ने कुरा चाहिँ गफ लाउने कुरा जस्तो भयो क्या। अनि विश्वासीलाई पनि यो कुरा भन्दाखेरि हाँस्छन् क्या, अगुवाहरू पनि प्रभु आउनुहुन्छ भन्दाखेरि हाँस्छन् क्या, दुःखको कुरा। ए हो, पहिल्यै भनेको कुरा हामीले पनि भन्छौँ। तर हाम्रो साँचो हृदयमा प्रभु आउनुहुन्छ भन्ने कुराको विश्वास नभएपछि हामी कसरी विश्वासको जीवन जिउँछौँ? प्रभु येशू आउनु हुँदाखेरि तपाईँ र मलाई प्रभुले कस्तो अवस्थामा भेट्नुहुन्छ नि? त्यो तल भनेको चाहिँ प्रभुको धैर्यलाई चाहिँ मुक्ति झैँ ठान भने, प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रो कति प्रियहरू यहाँ हुनुहुन्छ जसले आज मुक्ति पाउनु, प्रभु येशू पाउनु परेको छ। हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूलाई येशूको बारेमा हामीले बुझाउनुपर्छ। सबैभन्दा बढी हामी चाहिँ सबै कुराहरू दिन्छौँ, तर सुसमाचारद्वारा उहाँहरूलाई हामीले प्रभुमा डोर्याउन सकेनौँ भनेदेखि हामीले दिएका सबै कुराहरूले उहाँहरूलाई सबै आखिरमा जलेर जाने, नष्ट भएर सिद्धिएर जाने कुरा जति हामीले दिए पनि केही काम छैन। ख्रीष्ट येशूद्वारा प्राप्त हुने जीवन चाहिँ हामीले मानिसलाई दिन सक्ने सबैभन्दा बेस्ट उपहार, सबैभन्दा बेस्ट तपाईँले आफ्नो मान्छेलाई, दाजुभाइ, इष्टमित्र अनि साथी जसलाई दिन सक्नुहुन्छ भने येशू ख्रीष्टको सन्देशभन्दा बाहेक बेस्ट उपहार तपाईँ केही पनि दिन सक्नुहुन्न। सबै कुराहरू सकिएर जाने कुरा, तर सधैँभरि रहने खरानी, सबै कुराहरू आगोले जलेर सबै खरानी हुँदा पनि बाँकी रहने कुरा चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गरेको तपाईँ र मेरो विश्वास हो, जसले हामीलाई अनन्तको निम्ति लिएर जान्छ। आमेन। अनि आज हामी जसै प्रभु भोजको टेबलमा हामी आएका छौँ, अनि प्रभुले उहाँ नआउन्जेल उहाँको मृत्युको सम्झना गर भनेर हामीलाई दिनुभएको। अनि हामी आज एकपटक त्यो भजन गाउँदै हामी प्रभु भोजमा जानेछौँ। 138 नम्बरको भजन, जसले चाहिँ चाँडै आउनेछन् येशू राजा। अनि आज हामी जसै भजन गाउँछौँ, वचनलाई पनि मनन गरेर हामीले अरू दिन गाए जस्तो गरेर मात्रै होइन, आज हामी विशेष गरी गाउँ। प्रभु साँच्चै जब आउनुहुन्छ, प्रभुको दिनमा, प्रभुको आगमनको दिनमा हामी कस्तो अवस्थामा भेट्नेछौँ? उहाँले हेर्दाखेरि निष्खोट र निष्कलङ्क, दाग नलागेको, चोट नलागेको प्रभुले हामीलाई भेट्नुभयो भने त्योभन्दा उत्तम कुरा हाम्रो के हुन सक्छ?
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछ।
जस्तो विश्वास